लामो समयदेखि डिपिआरसमेत तयार हुन नसकेको पञ्चेश्वर बहुउद्देश्यीय आयोजनालाई तीव्र रूपमा अगाडि बढाउन नेपाल र भारतबीच सहमति। टनकपुर बाँधबाट पानी छाड्न भारत तयार। गुठी किसानले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक कानूनको तर्जुमा गर्न सरकारलाई कृषि समितिको निर्देशन। गुठीको समस्या समाधान गर्न लागि परेको सरकारको दाबी। र भौतिक पूर्वाधारको विकाससँगै सैलुङमा पर्यटकीय गतिविधि बढ्यो। थप सुविधा र प्रचारको लागि स्थानीय र प्रदेशको साथमा सङ्घले पनि सहयोग गर्ने प्रतिबद्धता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर अगाडि बढाउन नेपाल र भारतबीच सहमति भएको छ। लामो समयदेखि डिपिआरसमेत तयार हुन नसकेको 6480 मेगावाट क्षमताको पञ्चेश्वर बहुउद्देश्यीय आयोजनालाई तीव्र रूपमा अगाडि बढाउन नेपाल र भारत सहमत भएको हो। इन्डिया इनर्जी विक 2025मा भाग लिएर बिहिबार साँझ स्वदेश फर्किनुभएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पञ्चेश्वरलाई अगाडि बढाउने सहमति अगाडि बढेको जानकारी दिनुभयो। उहाँले अब चाँडै प्रधानमन्त्रीहरूको बैठक बसी अन्तिम टुङ्गो लाग्ने हिसाबले छलफल भएको बताउनुभयो। उहाँले टनकपुर बाँधबाट महाकाली नदीको पानी चाँडै छाड्ने गरी सहमति भएको पनि जानकारी गराउनु भएको छ। मन्त्री खड्काले बाढी र डुबान व्यवस्थापनका लागि संयुक्त समितिको 14औं बैठक आगामी 22देखि 24 मार्चसम्म गर्ने र यसका लागि मन्त्रालयबाट औपचारिक पत्राचार गर्ने सहमति भएको पनि जानकारी गराउनु भएको छ।
खास गरेर हामीसँग रहेका ठुला आयोजनाहरू सम्पन्न गर्ने र त्यहाँका ऊर्जा मन्त्री पनि, भारतको ऊर्जा मन्त्री पनि चाँडै नेपाल आउने तय भएको छ। सिँचाइतर्फ हाम्रा ठुला आयोजनाहरू पञ्चेश्वरलाई अगाडि बढाउने छलफल भएर एक हिसाबको सहमति अगाडि बढेको छ। अब चाँडै सम्माननीय प्रधानमन्त्रीहरूको मिटिङमा यो अन्तिम टुङ्गो लाग्ने हिसाबले हाम्रो छलफल भएको छ। भने कोशीको विषयमा पनि केही छलफलहरू भएका छन्। टनकपुरमा जुन छोड्नुपर्ने अहिलेसम्म सहमति भएको र निर्माण भइसकेको, वर्ष अगाडि नै निर्माण भइसकेको तर पानी नछोडिएको अवस्थालाई चाँडै नै पानी छोड्ने सहमति भएको छ।
ऊर्जा मन्त्री खड्काले दुई देशबीच संयुक्त लगानीमा बनेका ट्रान्समिसन लाइनको विषयमा 50-50% हुँदा निर्णयार्थ गर्नुपर्ने विषयमा दुविधा हुने भएको अवस्थालाई मध्यनजर गरेर नेपालको तर्फ नेपालको 51% र भारतको 49% र भारततर्फ भारतको 51 र नेपालको 49% सहमति भएको पनि जानकारी गराउनु भएको छ। यस्तै बङ्गलादेशतर्फ पनि ट्रान्समिसन लाइन बनाउने विषयमा छलफल अघि बढेको मन्त्री खड्काको दाबी छ। अबका वर्षहरूमा कार्बन शून्य उत्सर्जनको लक्ष्य लिएको र सोही अनुसार कार्बन व्यापारको रकम प्राप्त गर्ने जानकारी समेत दिनुभयो।
नेपालको तर्फ नेपालको 51%, भारतको 49% र भारतको तर्फ भारतको 51%, नेपालको 49% र यसरी सहमति भएको थियो। त्यसलाई निर्णयार्थ यसपटक सचिव स्तरीय मिटिङमा उहाँहरूले, सचिवज्यूहरूले साइन गरेर आउनु भएको छ। यो मुलुकका लागि, यस क्षेत्रका लागि अत्यन्तै ठुलो उपलब्धिमूलक कुरा हो भन्ने हामीलाई लागेको छ। हामीले सबै कुरा भारतकै सहयोग लिएर नै यसको विकास गर्ने भएका कारणले बङ्गलादेशतर्फ पनि ट्रान्समिसन लाइन बनाउने कुरा को छलफल अगाडि बढेको छ। यो एउटा अत्यन्तै ठुलो सकारात्मक कुरा हो। र अहिले पावर समिटमा जाँदै गर्दा पावरका नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेर, पावरका क्षेत्रमा प्रयोग गरेर कार्बनलाई चाहिँ न्यूनीकरण गर्ने, हाम्रो चाहिँ कार्बन उत्सर्जनमा अब हामीले अबका चाहिँ वर्षहरूमा शून्य कार्बनको लक्ष्य ल्याएका छौँ र यो कार्बन ट्रेडका लागि पनि हामीहरूले जे उद्देश्यका साथ हामीले मुलुकले कार्बनको तर्फमा पनि रकम प्राप्त गर्न थालेको छ, यसलाई बढीभन्दा बढी चाहिँ प्राप्ति हुने गरी पहल कदमी गर्ने।
यस्तै ऊर्जा मन्त्री खड्काले चाँडै नै प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गर्नुहुने जानकारी पनि गराउनु भएको छ। उहाँले छिट्टै नै भारतीय ऊर्जा मन्त्री नेपाल आउने र त्यसपछि मात्रै प्रधानमन्त्री ओलीको भारत भ्रमण तय हुने स्पष्ट पार्नुभयो। भारत भ्रमणमा रहँदा मन्त्री खड्काले विद्युत मन्त्री मनोहर लाल खट्टर, जलशक्ति मन्त्री सीआर पाटिल र पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीसँग भेटवार्ता गर्नुभएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सार्वजनिक खरिद ऐन सुधार गर्न जरुरी रहेको बताउनु भएको छ। शुक्रबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित नेपालका लागि आइसिटी आधारित उद्यमशीलता आर्थिक समृद्धिको नयाँ बाटो विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भण्डारीले सार्वजनिक खरिद ऐन पनि संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले अहिले उद्योग मन्त्रालयसँग सम्बन्धित रहेर नै धेरै कानुन सुधार भएको दावी गर्दै सरकारले सेवा प्रवाह, लगानी प्रवर्धन, प्रविधिको विकासको क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको पनि बताउनुभयो।
स्टार्टअप, त्यसको डिजिटल प्रणालीको विकास, त्यसको परीक्षण, आइसिटी उद्योगको स्थापना र पछिल्लो पटक हामीले फेरि त्यही नीति सुधारमै खास गरी सरकारले विशेष उद्योगको क्षेत्रमा उद्योगको पूर्वाधारमा हामीले सेज विशेष आर्थिक क्षेत्र भनेर चाहिँ घोषणा गरिएका क्षेत्रलाई पनि सेवा उद्योगको रूपमा विकास गर्ने भनेर अगाडि बढाएका छौँ। र पछिल्लो पटक हामीले अहिलेका कानुन सुधारमा सबैभन्दा बढी उद्योग मन्त्रालयसँग सम्बद्ध कानुनहरू सुधार भएका छन्, जहाँ सेवा प्रभावको रूपमा, लगानीको क्षेत्रको रूपमा र अहिलेको प्रविधिको विकासको क्षेत्रमा सरकारले प्राथमिकतामा राखेको छ।
मन्त्री भण्डारीले प्रविधिको माध्यमबाट सेवा प्रवाहलाई अघि बढाउने, गुड गभर्नेन्स बनाउने कुरामा सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले ल्याएको अध्यादेशको विरोध गरेर पारित हुनबाट नरोकिने दावी गर्नुभयो। उहाँले सरकारले ल्याएको अध्यादेश देशको अर्थतन्त्र चलायमान बनाउने र उद्योग क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले ल्याएको भन्दै दुई प्रमुख राजनीतिक दलहरूले सचेतापूर्वक ल्याएको अध्यादेश पारित गर्ने अनेक विकल्पहरू रहेको पनि बताउनुभयो। विकल्प प्रयोग गरेर भए पनि अध्यादेशलाई राज्यको कानुनमा ढाल्ने स्पष्ट पार्नुभयो।
अहिले सरकारले चाहिँ अब जुन हिसाबले अध्यादेशका माध्यमबाट चाहिँ यो क्षेत्रलाई सम्बोधन गर्ने कोसिस गरेको छ, अब अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले सचेतनतापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ।
एमाले महासचिव पोखरेलले सरकारले आइसिटी बाहेक अरू कुनै क्षेत्रका लागि विदेशमा लगानी गर्ने अनुमति नदिएको दावी पनि गर्नुभएको छ। स्वर्गद्वारी गुठी किसानले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानुनी व्यवस्थाको तर्जुमा गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले गुठी संस्थानको समेत समन्वयमा स्वर्गद्वारी गुठी किसानहरू जग्गाधनी प्रमाण पूर्जा दिन आवश्यक कानुनी व्यवस्था तर्जुमा गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले गुठी पीडितका समस्याका विषय तथा कार्य प्रगतिको विवरण 15 दिनभित्र समितिलाई जानकारी गराउन निर्देशन समेत दिएको छ।
उनीहरूले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानुनी व्यवस्थाको तर्जुमा गुठी संस्थान समेतको आवश्यक समन्वयमा गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन गर्ने र यसमा परेका समस्याका सम्बन्धी विषय तथा कार्य प्रगतिको विशेष समितिलाई जानकारी गराउन समेत निर्देशन गरिन्छ। समय छिटोभन्दा छिटो, कम्तीमा 15 दिन भनेर निर्देशन पठाउने भयो।
बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भने गुठीको समस्या समाधान गर्न मन्त्रालय लागि परेको दावी गरेको छ। बैठकमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टले देशभरका सबै गुठीहरूको समस्या समाधान हुने गरी मन्त्रालय गृह कार्यमा जुटेको बताउनुभयो। उहाँले मोही किसानका समस्या समाधान गर्नको लागि आवश्यक कानुनी व्यवस्था गरिने समेत बताउनुभयो।
यस्तै राजगुठी, सरकारी गुठी र निजी गुठीको समस्या समाधान हुने गरी मौजुदा कानुनमा रहेका समस्याहरू समाधान गर्नको लागि लागि परेको दावी गर्दै मौजुदा कानुनले विशेष प्रकृतिको निजी गुठीलाई सम्बोधन नगरेको कारण गुठीहरूमा समस्या भएको जानकारी पनि गराउनुभयो।
सकेसम्म सबै गुठीहरूको समस्या समाधानका लागि अब यो विशेष प्रकृतिको अब सामान्यतः अहिलेको मौजुदा कानुनले निजी गुठीमा चाहिँ मोही लाग्दैन भन्ने छ नि, अब हामी फेरि कर्मचारीको त्यही हो समस्या। त्यसकारण चाहिँ यस्ता प्रकारका अब सर्वोच्चले विशेष प्रकारको कसरी भनेको रहेछ हजुरको भने यो निजी गुठी पनि होइन, यो राजगुठी पनि होइन, यो त्यहाँको चाहिँ व्यवस्थापनले आफैले हेर्ने, तर गुठी संस्थान र सरकारले संरक्षण गर्ने प्रकृतिको गुठी रहेछ यो। त्यसकारण यो विशेष प्रकृतिको निजी गुठी हो भन्ने कुरा छ र मौजुदा कानुनले विशेष प्रकृतिको निजी गुठीलाई नदेखेको, परिभाषित नगरेको हुनाले चाहिँ यो समस्या भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ एकमुष्ट रूपमा सकेसम्म समाधान गर्ने गरी अगाडि बढ्ने गरी चाहिँ काम भइराखेकै छ हजुरको।
यता गुठी संस्थानका अध्यक्ष डाक्टर शिवराज पण्डितले संविधानले मोहीको हक स्थापित गरेको भए पनि मोहीको हक निजी गुठीमा नभई राजगुठीमा मात्र लागू हुने बताउनुभयो। उहाँले सर्वोच्च अदालतका आदेशहरूले गुठी आफै निजी नहुने भने पनि मोहीको विषयमा छलफल भइरहेको जानकारी पनि गराउनुभयो। यस्तै स्वर्गद्वारी गुठीका समस्याहरूलाई संस्थानले गम्भीर रूपमा लिएको उल्लेख गर्दै समस्या समाधान गर्न भूमि मन्त्रालयसँग आवश्यक समन्वय र सहकार्य भइरहेको दावी पनि गर्नुभयो। मन्त्रालयसँग समन्वयमा गुठीका समस्या समाधान गरिने उहाँको भनाइ छ।
संविधानले मोहीको हक स्थापित गरेको छ। त्यो मोहीको हकको विषय पनि अब राजगुठीको हकमा मात्रै मोही लाग्ने हुन्छ, यहाँ निजी गुठीमा मोही लाग्दैन भन्ने नै हो। यहाँ सर्वोच्चको फैसलाहरूलाई हामीले हेऱ्यौँ भने म कानुनको पनि विद्यार्थी, सर्वोच्च अदालतका नजिरहरूलाई पनि म रिभ्यू गरिरहेको छु र त्यो नजिरहरूले के भन्छ भने गुठी चाहिँ आफैमा निजी हुँदैन भन्छ, एकातिर सर्वोच्चको फैसला निजी हुँदैन भन्छ, एकातिर हामीले चाहिँ मोहीको हकको कुरा गरिरहेछौँ। अब हामीले सर्वोच्चको फैसलालाई निर्णयलाई चाहिँ इग्नोर गरेर जाने, टोटली इग्नोर गर्ने अवस्था पनि छैन। हामीले सर्वोच्चको फैसलालाई नजिर चाहिँ पुरानो हुँदैन भन्ने नै हुन्छ। सामान्यतः नजिरलाई चाहिँ जुन जज मेड ल भन्छौँ, जज मेड ल चाहिँ सामान्यतः हामीले त्यसलाई कहीँ न कहीँ त्यसलाई एड्रेस गर्ने गरी जानुपर्छ भन्ने नै हो। मान्य मन्त्रीज्यूको हाम्रो भूमि व्यवस्था मन्त्रालयले जुन खालको निर्देशन गरेको छ, त्यो निर्देशन गरे अनुसारको हामी समिति गुठी संस्थाले त्यो विषयलाई अत्यन्तै गम्भीरतापूर्वक लिएको छ, त्यो जिम्मेवारीलाई मन्त्रालयले दिएको जिम्मेवारी लिएको छ र हामी हजुरहरूसँगै बसेर अथवा अब केही त्यसको विषयमा फेरि पनि हामी छलफल गर्न तयार छौँ र यसलाई हामी मन्त्रालयसँगको कोअर्डिनेसनमै हामी यसलाई समितिले एउटा पहिलेको जुन 75को ऐन, त्यहाँको स्पिड र निजी गुठीलाई कसरी चाहिँ हामीले फेरि विशेष खालको निजी गुठीलाई कसरी चाहिँ त्यसलाई यो ऐनमा कर्पोरेट गर्ने भन्ने विषयलाई चाहिँ हामीले मेन प्रकारले हामीले अध्ययन गर्छौँ।
बैठकमा सांसदहरूले स्वर्गद्वारी गुठी पीडित मोही किसानका समस्या समाधान गर्न सरकारवाला निकाय गम्भीर भएर लाग्नुपर्ने धारणा राखेका थिए। दाङ देउखुरीका स्वर्गद्वारी गुठी पीडित मोही किसानले काठमाडौँमा आन्दोलन जारी राखेका छन्। 3005 परिवार स्वर्गद्वारी गुठीको मोही बसेको दाङमा कुल 1050 बिघा जमिन गुठी अन्तर्गत पर्दछ। पीडितहरूसँग भएको मोहियानी पूर्जा 2062 चैत्र 14 गते सर्वोच्च अदालतको संयुक्त इजलासबाट परमादेश समेत जारी गरी खारेजी गरिएको थियो। त्यसपछि अन्यायमा परेको भन्दै ती परिवारले गत वर्ष 2080 फागुन 7 गतेदेखि एक महिना लामो दाङमा आन्दोलन गरेको थियो। सरकारसँग दुई बुँदे सम्झौता भएको एक वर्ष हुनै लाग्दा पनि सम्झौता कार्यान्वयन नगरिएको उनीहरूको गुनासो छ। नेपाल एग्रिटेक तथा Nepal food and beverage international एक्सपोको सातौं संस्करण काठमाडौँमा सुरु भएको छ। मिडिया स्पेस सोलुसन प्राली, Futurex trade fairs and events प्राली तथा exhibition and trade services India प्रालीको संयुक्त आयोजनामा शुक्रबारबाट काठमाडौँको भृकुटी मण्डपमा एक्सपो सुरु भएको हो। एक्सपोको उद्घाटन कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले गर्नुभयो। कृषि कर्मलाई सहज र किफायती बनाउन मद्दत पुग्ने विश्वासका साथ सुरु भएको एक्सपोमा नेपालभित्रका कृषि उद्यमी, व्यवसायीका साथै विदेशी व्यवसायी तथा कम्पनीहरूका साना साना औजार, मेसिन तथा पशुपालन उद्योगमा प्रयोग हुने उपकरणहरू प्रदर्शनीमा राखिएको छ। एक्सपोको उद्घाटन गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री अधिकारीले नेपालको कृषि क्षेत्रलाई यान्त्रिकरणको माध्यमबाट आत्मनिर्भर बनाउन सकिने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रविधिलाई जोड दिँदै नेपालीहरू आफ्नै खुट्टामा उभिन सक्ने वातावरण तयार गर्ने सरकारको उद्देश्य रहेको जिकिर पनि गर्नुभयो। मन्त्री अधिकारीले एक्सपोले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई ठूलो टेवा पुग्ने र यस किसिमको प्रदर्शनीहरू ग्रामीण क्षेत्रमा पनि गर्न सुझाव पनि दिनुभयो।
सरकारको पनि योजना चाहिँ प्रविधिलाई जोड दिँदै नेपालीहरू आफ्नै खुट्टामा उभिन सक्ने किसिमको वातावरण तयार गर्नु पर्यो भन्ने उद्देश्य सरकारको तर्फबाट पनि राखिएको छ। यो त हामीले सोचेको भन्दा बेसी भयो। हामीले चाहिँ मतलब जुन ढङ्गले आधुनिकीकरण गर्ने भएर भनेका छौँ, भाषण गरेका छौँ र व्यवहारमा पनि उतार्नु पर्ने नै रहेछ। किनकि आजको यो एक्सपोले पनि हामीलाई चाहिँ मतलब नेपाल सरकारलाई पनि र विशेष गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई यसले ठुलो टेवा पुगेको छ भन्ने मैले महसुस गरेको छु। मन्त्रालयको तर्फबाट के कस्तो किसिमको सहयोग गर्नुपर्ने हो त्यसका लागि मन्त्रालय सदैव तयार रहन्छ। यो हामीले कतिपय कुराहरू चेतना नभएर पनि हामीले गर्न सकेका छैनौँ नि। यो ग्रामीण तहसम्म पुर्याउन सक्यौँ भने यसले ठुलो सहयोग पुग्छ, उत्पादन वृद्धि हुन्छ र साथै सम्पूर्ण नेपाली जनताहरू यसैमा आत्मनिर्भर भएर बाँच्न सक्छन्। हामीले आयाततर्फ उन्मुख हुनुपर्ने जरुरी देखिँदैन।
100 बढी स्टल रहेको एक्सपो फागुन 4 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनीमा निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। नेपाली उपभोक्तालाई गुणस्तरीय चामल उपलब्ध गराउँदै आएको आर्जु राइस मिलले किसानलाई व्यावसायिक धान खेती गर्न प्रोत्साहित गर्दै आएको छ। मोरङको बेलबारी 9 पोखरिया स्थित अत्याधुनिक आर्जु राइस मिल चामल उद्योगले पूर्वी नेपालको मोरङ, सुनसरी तथा झापाका करिब 4000 किसानसँग सहकार्य गर्दै देशभरका उपभोक्ताहरूलाई सुलभ मूल्यमा धान बिक्री गर्दै आएको हो। मिलले धान उत्पादक किसानलाई धान भित्राउनका लागि आवश्यक उपकरण सहयोग गर्ने र बजारको सुनिश्चितता गरिदिएपछि धान खेतीतर्फ किसानको आकर्षण समेत बढ्दै गएको छ। मोरङका किसान दिव्यराज खतिवड़ाले आर्जु राइस मिलसँग जोडिँदा धेरै सुलभता र सहज भएको बताउनुभयो। उहाँले आफू उक्त मिलसँग यान्त्रिकरणका लागि जोडिएको भए पनि अहिले उत्पादित धान समेत मिलले नै किन्ने गरेको बताउनुभयो। धान उत्पादनमा सहयोग गर्ने र उत्पादित धानले उचित मूल्य पाएपछि आफूहरूलाई कुनै समस्या नरहेको भन्दै उहाँले मिलले धान खरिदका लागि अग्रिम मूल्य ग्यारेन्टी गर्ने भएकोले आफूहरू ढुक्क भएर धान खेती गरिरहेको जानकारी पनि गराउनुभयो।
राम्रो पक्ष चाहिँ के के थियो भने एउटा प्राविधिक, उहाँहरूले चाहिँ निःशुल्क प्राविधिक सहयोग गर्नुभएको छ। समस्या आए, यस्तो यस्तो समस्या आयो बालीमा भनेपछि तुरुन्तै प्राविधिकहरू पठाउने र त्यसको निर्कुल गर्ने एउटा भयो। र हार्भेस्टिङ, धान काट्ने हार्भेस्टिङ चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएको थियो। त्यो सँगसँगै अब अन्य खरिदको ग्यारेन्टी, जस्तो मूल्य ग्यारेन्टी, अग्रिम मूल्य ग्यारेन्टी, एउटा न्यूनतम मूल्य चाहिँ यतिभन्दा मुनि चाहिँ जाँदैन है, त्यहाँभन्दा माथि बजार बढ्यो भने हामी बढाइदिन्छौँ जसरी बढ्छ, यो चाहिँ न्यूनतम ग्यारेन्टी हो भनेपछि किसानलाई चाहिँ त्यो चाहिँ एउटा त्यहाँभन्दा उता त जाँदैन भन्ने ढुक्क भयो नि त। त्यति आए राम्रो आउँछ, नआए पनि त्यो मूल्यभन्दा मुनि हाम्रो जाँदैन भन्ने खालको ढुक्क भएर खेती किसानीहरू गर्दैछौँ।
अर्को किसान सोमबहादुर पौडेलले धान खेती गर्दा आवश्यक उपकरणहरू पठाइदिने, धान खरिद गर्ने भएको कारण धेरै सहज भएको बताउनुभयो। बजारको समेत चिन्ता नहुँदा व्यावसायिक धान खेती गर्दै आएको उहाँले सुनाउनुभयो। उहाँले मिलले प्रत्येक वर्ष नयाँ प्रजातिको धानको बिउ वितरण गर्दा भने रोग लाग्ने र उत्पादन घट्ने चिन्ता रहेको बताउनुभयो। उहाँले किसानलाई राम्रो सुलभता दिएकै कारण यहाँका किसानहरू सामूहिक धान खेती गरिरहेको जानकारी पनि गराउनुभयो।
एउटा सानो समस्या चाहिँ के छ भने उहाँले पटक पटक चाहिँ धानहरू चाहिँ नयाँ नयाँ ल्याउनुहुन्छ, रोपाउनु पनि भयो, हामीले रोपायौँ पनि होइन। यो वर्ष पनि बोलाउनु भएको थियो, गयौँ। जाँदाखेरि चाहिँ योचोटि पनि नयाँ नयाँ धानकै कुराहरू राखेपछि चाहिँ अब अलिकति नयाँ नयाँ धानहरू लगाइरहँदा चाहिँ रोगहरू बढी लाग्ने होइन, उत्पादन भने जस्तो नहुने हुँदा हामीले यो आफ्नै हिसाबले यो वर्ष चाहिँ बर्खे धानमा चाहिँ हर्दिना तेक लगाउँ न त भन्ने हिसाबले किसानहरू आर्जोसँग चाहिँ अलिकति वञ्चित भए जस्तो भएको थियो। तर उहाँ आफै स्वयं आज यो किसानहरूको बिचमा आएर जुन छलफल राख्नुभयो यसमा हामी खुसी छौँ।
यता मिलका अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले मिलले धानको आयात घटाउन सामुदायिक उद्यमशीलताको अभ्यास गरिरहेको बताउनुभयो।
उहाँले सामुदायिक उद्यमशीलताको अभ्यास नगरिकन समृद्धिको परिकल्पना गर्न नसकिने भन्दै धान खेतीमा आत्मनिर्भर बन्न र व्यावसायिक धान खेती गर्नको लागि आर्जु राइस मिलले किसानसँग सहकार्य गरिरहेको बताउनुभयो। उहाँले अन्य किसानहरूलाई समेत आर्जु राइस मिलसँग सहकार्य गर्न आह्वान पनि गर्नुभयो।
आर्जु राइस मिलले वरिपरि जुन यसलाई हामीले यसलाई सामुदायिक उद्यमशीलताको जुन कम्युनिटी इन्टरप्राइज भनिन्छ, अहिले हाम्रो जस्तो देशले कम्युनिटी इन्टरप्राइजमा अगाडि नबढिकन तपाईँको समृद्धिको परिकल्पनै गर्न सकिँदैन, नत्र भने मल्टिनेसनल्सहरूले आएर हामीलाई चाहिँ सबै खाएर सक्छन् यहाँ। त्यसै कारण हामी आफ्नो खुट्टामा उभिनको लागि तेस्रो खम्बा भनेर विज्ञहरूले सामुदायिक उद्यमशीलतालाई व्याख्या गरिरहेको छ हाम्रो जस्तो देशहरूको लागि। भनेपछि तपाईँको सामुदायिक उद्यमशीलताको कन्टेक्स्टमा अब हामी अगाडि बढ्नु पर्यो। फोकल पोइन्ट आर्जु राइस मिल भयो। भोलि गएर आर्जु राइस मिलले के गर्नुपर्छ, किनभने हामीले त्यतिखेर पनि भनेको थियौँ यो सबैको इन्ट्रेस्ट भयो भने यसलाई यो मिलको सेयर डाइल्युट गर्न मलाई समस्या छैन।
किसानलाई निर्वाहमुखीबाट व्यावसायिकतातर्फ लैजाने उद्देश्यले कम्पनीले आफ्नै धान खेती र मिल मार्फत विभिन्न बास्नादार चामल उत्पादन गरिरहेको छ। 50 करोड रुपैयाँ भन्दा बढीको लगानीमा स्थापना गरिएको आर्जु राइस मिलले मोरङ, सुनसरी र झापामा गरी 4000 भन्दा बढी किसानको सहकार्यमा विभिन्न जातका धान उत्पादन गर्दै आएको जनाएको छ। किसानको लागि रोपाइँभन्दा अगाडि नै मिलले धानको न्यूनतम समर्थन मूल्य तोक्ने गरेको र किसानले धान मिलमा ल्याएको 2 दिनभित्रै अनलाइन ब्याङ्किङ माध्यमबाट भुक्तानी दिने व्यवस्था गरेको पनि जानकारी गराएको छ। भौतिक पूर्वाधारको विकाससँगै दोलखाको सैलुङ क्षेत्रमा पर्यटकीय गतिविधि बढेको छ। भौतिक पूर्वाधार निर्माणसँगै पर्यटकहरूको चहलपहल बढेको स्थानीयहरूले बताएका छन्। विगतको तुलनामा सैलुङ क्षेत्रमा पर्यटकको आगमन बढेको र स्थानीयहरूको जीविकोपार्जनका लागि पर्यटन क्षेत्र महत्त्वपूर्ण बन्दै गएको उनीहरूको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले सैलुङ क्षेत्रको पर्यटकीय गतिविधि बढाउन भौतिक पूर्वाधार निर्माणले महत्त्वपूर्ण सहयोग गरेको दावी गर्दै प्राकृतिक सौन्दर्यलाई असर नपर्ने गरी भौतिक पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले आन्तरिक र बाह्य पर्यटक भित्र्याउन सुविधा, सहजता र प्रचार प्रसारका लागि स्थानीय र प्रदेश सरकारको साथमा सङ्घीय सरकारले पनि सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
अब यो कतिपय कुरा कस्तो हुन्छ भने अब हुन त यो अहिले हामीले देख्यौँ यो ग्रेट वाल भनेर भनिएको यो ग्रेट वाल धेरै ठाउँहरूमा अहिले प्रचलन छ। धेरै ठाउँमा धेरै यस्ता खालका पर्यटक स्थलमा बनिरहेका छन्। अब यसलाई पनि पक्कै पनि एउटा पर्यटकीय पूर्वाधार बनाउँदाखेरि पनि यहाँ भएको जुन प्रकृतिलाई असर नपर्ने गरी र प्राकृतिक सौन्दर्यलाई असर नपर्ने गरी बनेका होलान् भन्न चाहन्छु। यस्ता खालका त्यो लगायत अब यसपछिका दिनमा पक्कै पनि अरू पनि पूर्वाधार बनाउनु पर्ने हुन्छ। तर त्यो पूर्वाधार बनाउँदाखेरि यसको जुन प्राकृतिक रमणीयता र यसको प्राकृतिक नेचरको कुरा जुन प्रकृतिको विषय छ त्यसलाई चाहिँ कुनै किसिमको नकारात्मक असर नपर्ने गरी चाहिँ रहोस् भन्ने चाहन्छु सहजताको लागि। र कतिपय ठाउँहरूमा के देखिन्छ भने अहिले आधुनिकताको नाममा र धेरै सहजताको नाममा पनि त्यस्ता कुराहरू भएको देखिन्छ। त्यो कुराहरू नहोस् भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। यहाँ गर्नुपर्ने अरू कुराहरू धेरै छन् वास्तवमा, यसको संरक्षण प्रवर्धनको लागि हुन सक्छन्। यो क्षेत्र पनि धेरै ठुलो क्षेत्र छ र यसलाई अन्य यो लगायतका दोलखा र आसपासका अन्य स्थानका पर्यटकीय गन्तव्यहरूलाई कसरी एकअर्कालाई कनेक्सन गर्न सकिन्छ, कसरी जोड्न सकिन्छ, त्यो कुरालाई पनि पक्कै सोचेको होला।
सैलुङमा नयाँ वर्ष र साउन पूर्णिमा गरी वर्षको 2 पटक मेला लाग्ने स्थानीयको भनाइ छ। पर्यटकीय विकासका लागि गर्नुपर्ने काम धेरै भए पनि पहिलाको भन्दा धेरै नै विकास भएको उनीहरूको भनाइ छ।
सबभन्दा बेर पनि वर्षको दुईचोटि छ, नयाँ वर्ष र साउन पूर्णिमाको तिथिमा। त्यतिखेर लगभग 20,000देखि 30,000 त्यतिसम्म त्यति मान्छे आउँछ, धेरै मान्छे आउँछ। पहिलाभन्दा त धेरै विकास भइसक्यो। पहिला पहिला बाटोको धेरै गाह्रो थियो, अहिले बाटो पनि अब हाम्रो देउरालीसम्म पिच भइसकेको छ। अझै त्यहाँबाट चाहिँ टुङ्गेसम्म यसपालि त्यो ग्रेभलहरू हालेर त्यो चेप्दैछ। अब विकास पहिलाभन्दा त धेरै अब गर्नुपर्ने त अब धेरै छ। अब ठाउँ ठाउँमा पनि यस्तो तीर्थ मान्छेहरू धेरै आउँदाखेरि यो पानीहरू आउँदै हावा धेरै हावाहुरी आउँदाखेरि यो त्यस्तोमा चाहिँ अब के भन्छ सुरक्षा हुँदाखेरि त्यो पनि चाहिएको छ होइन।
रामेछाप र दोलखाको सिमानामा रहेको धार्मिक तथा पर्यटकीय स्थल सैलुङ घुम्न बाह्रै महिना पर्यटक आउन थालेका छन्। वर्षायाममा भन्दा हिउँदमा सैलुङबाट रमणीय दृश्य अवलोकन गर्न पाइने भएका कारण समुद्र सतहदेखि 3500 मिटर उचाइमा स्थित सैलुङ घुम्न आउने पर्यटकको सङ्ख्या निकै बढेको छ।
सांसदहरूले निजामती सेवाको खुला प्रतियोगितामा सेवाभित्रबाट प्रतिस्पर्धा गर्न नपाइने व्यवस्था गर्न प्रस्ताव गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा समिति सदस्य एवं नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले यस्तो प्रस्ताव गर्नुभएको हो। उहाँले निजामती सेवामा खुला प्रतियोगिताका लागि 10%, अन्तर्तहबाट 20%, आन्तरिक प्रतियोगिताबाट 20% र बढुवाद्वारा 50% हुनुपर्ने सुझाव पनि दिनुभयो। उहाँले खुला प्रतियोगिताको 10%मा पनि 40% फ्रेस र 60% गैर निजामती सेवा, गैर सरकारी सेवामा रहेकाहरूका लागि हुनुपर्ने माग गर्दै यसबाट सरकारी सेवामा विविधता आउने दावी पनि गर्नुभयो।
खुला प्रतियोगिताद्वारा 10, अन्तर्तहद्वारा 20, आन्तरिक प्रतियोगिताद्वारा 20 र बढुवाद्वारा 50 भनेपछि खुला प्रतियोगिता भनेर भनेको चाहिँ सेवाभित्रकोले प्रतिस्पर्धा गर्न नपाउने, खुला चाहिँ खुला मात्रै हो, जो बाहिरबाट आउन पाउने हो। त्यसलाई मैले अर्कोमा गएर आधा आधा भनेको छु कि 60% चाहिँ त्यहाँभित्र पनि 40% चाहिँ फ्रेस ग्रेजुएटहरू आउन पाओस्, तर 60% चाहिँ त्यहाँभित्र को भन्दा चाहिँ जस्तो निजामतीभन्दा बाहिरको गैर निजामती सेवामा बसेको, निजी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा, विभिन्न क्षेत्रमा बसेका मानिसहरू चाहिँ को 60% चाहिँ उनीहरूको बिचको प्रतिस्पर्धा भएर आउने, 10%लाई 100% मान्ने गर्दाखेरि 40 चाहिँ फेरि फ्रेसहरू आउनु। नभए फेरि के हुन्छ त्यहाँभित्र पनि फेरि भने फ्रेसहरू मात्र आउँदै गर्दा पनि जुन यसभित्रको त्यो डाइभर्सिटी आओस् भनेर भनेको त्यसलाई लिमिट नगरौँ भन्ने हिसाबले चाहिँ मैले यहाँभित्र यसलाई प्रस्ताव गरेको छु।
बैठकमा समिति सदस्य एवं नेकपा एमालेका सांसद रघुजी पन्तले निजामती सेवामा नयाँ विकसित प्रविधि चलाउन जान्ने व्यक्ति ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले नयाँ पुस्तालाई नेपाल सरकारको अधिकृत सेवामा आकृष्ट गर्ने दृष्टिकोणले केही प्रतिशत स्थान दिनुपर्नेमा पनि जोड दिनुभयो।
खालि एउटा पक्षको वृत्ति विकासको फ्याक्टलाई मात्र, तथ्यलाई मात्र होइन, हामीले नयाँ फेरि के भन्दाखेरि यति छिटो छिटो प्रविधिको चेन्ज भइरहेको बेला नयाँ त्यो प्रविधि प्रयोग गर्न सक्ने मान्छेहरूले तपाईँले प्रशासनमा ल्याउनु भएन भने त अबको प्रशासन अगाडि जान सक्दैन। त्यसैले यो खुलाबाट आउने कुरा चाहिँ योग्य मान्छेहरू आउने ठाउँ हो, यसलाई घटाउनु हुँदैन।
यता समिति सदस्य एवं नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले निजामती सेवाको नाम परिवर्तन गरी सार्वजनिक सेवा राख्नुपर्ने प्रस्ताव गर्नुभयो। उहाँले नाम परिवर्तनका लागि धेरै छलफलहरू भए पनि संविधानमा व्यवस्था भए बमोजिम नै निजामती सेवा राख्ने भनेर समय मात्रै खेर फालेको भन्दै असन्तुष्टि पनि जनाउनुभयो।
दुईटा कुरामा एकदम गम्भीर गम्भीर भइरहेछ कि पहिले पनि यो नाम चाहिँ यो निजामती किन कसैलाई मन परेको छैन, यो निजामती किन राख्ने, नराख्नु न त चाहिँ भनेर हामीले सार्वजनिक सेवा भनौँ अरू के के भनौँ भनेर भन्यो। आखिर संविधानमा त्यही लेखा हुनाले भन्ने विषयवस्तु आएर त्यो जम्मै त्यत्रो लामो समय छलफल गरेको बेकार। हिजो पनि त्यो श्रेणीका बारेमा त्यति छलफल गरियो, तर्क गरियो, अनि आएर भयो भन्यो। आज त्यसका छिटो गर्ने कुरा गरौँ। पहिले त संविधानै पढेर आउनु पऱ्यो नि त, संविधान अनुसार नै गर्नु पऱ्यो, त्यो गर्न सकिँदैन। अनि बल्ल यसमा बेकारमा समय गइरहेछ। मेरो एउटा विषयवस्तु यो।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले श्रेणी र तहको व्यवस्थाबारे एक कदम अगाडि बढेर तह मात्रै राख्नुपर्नेमा जोड दिनुभयो। श्रेणी र तहको कुरा ठूलो विषय नभएको उहाँको भनाइ छ।
त श्रेणी र तहको जुन कुरा छ नि, यो चाहिँ संविधानको कुरा, यसलाई त कुनै ठुलो कुरा हो जस्तो लाग्दैन। हामीले भनेको कुरा पनि हुन्छ, संविधान पनि मानिन्छ वा यहाँ गर्न मिल्छ भने जस्तो चाहिँ हजुरले पहिल्यै एउटा टेबलमा चाहिँ यो श्रेणी भनेको यो तह हो भनेर खुलाइसकेपछि पछाडि त लेख्ने ठाउँमा एक कदम अगाडि बढेर तह तह लेखे भइहाल्छ नि। त्यसलाई किन फेरि हरेक ठाउँमा श्रेणी लेख्नुपर्छ भन्ने छैन नि त, रेफरेन्स मात्रै हो नि त त्यो। त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई, ताकि हामी एक कदम अगाडि बढ्छौँ जस्तो लाग्छ।
बैठकमा समितिका अन्य सदस्यहरूले निजामती ऐनलाई समयानुकूल बनाउनु पर्नेमा जोड दिएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लामो समयदेखि डिपिआरसमेत तयार हुन नसकेको पञ्चेश्वर बहुउद्देश्यीय आयोजनालाई तीव्र रूपमा अगाडि बढाउन नेपाल र भारतबीच सहमति। टनकपुर बाँधबाट पानी छाड्न भारत तयार।
गुठी किसानले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक कानुनको तर्जुमा गर्न सरकारलाई कृषि समितिको निर्देशन। गुठीको समस्या समाधान गर्न लागि परेको सरकारको दाबी। र भौतिक पूर्वाधारको विकाससँगै सैलुङमा पर्यटकीय गतिविधि बढ्यो। थप सुविधा र प्रचारको लागि स्थानीय र प्रदेशको साथमा सङ्घले पनि सहयोग गर्ने प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।